निर्वाचनपछि मुलुकमा थप अस्थिरता पैदा हुने एमाले अध्यक्ष ओलीको भनाई। सरकार बनाउन दलहरूबीच मोलमोलाई बढ्ने टिप्पणी। प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष दाहालसँग ओलीको संवाद। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ आधाभन्दा बढी क्षेत्रको नतिजा सार्वजनिक। अहिलेसम्म विभिन्न दलका गरी 5 जना महिला उम्मेद्वार विजयी। प्रदेश सभामा नेपाली कंग्रेसको अग्रता कायमै, समानुपातिकमा एमाले अगाडि। मलेसियाका नयाँ प्रधानमन्त्री इब्राहिमद्वारा शपथ ग्रहण र अन्डर 19 राष्ट्रिय पुरूष क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेश र प्रदेश 1 को विजयी शुरूआत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा।
एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनपछि मुलुकमा थप अस्थिरता पैदा हुन सक्ने बताउनु भएको छ। निर्वाचनले मुलुकलाई स्थायित्व र स्थिर सरकार बनाउने आशा गरिए पनि त्यसो हुन नसकेको ओलीको भनाइ छ। ओलीले निर्वाचनको परिणामले शुरूआतदेखि नै दल तथा सांसदको मोलमोलाई शुरू हुने दावी गर्नुभयो।
यसपल्टको निर्वाचन परिणामले हामीले जसरी नेपालमा स्थिरता स्थायित्व कायम गर्न खोजेका थियौं, अब स्वाभाविक रूपमा कुनै पनि पार्टीको बहुमतको सरकार आएन। अब मिलिजुली सरकार बनाउने कसरततिर राजनीतिक पार्टीहरू लाग्नु पर्ने भयो, अथवा सुरुदेखि नै मोलतोल, लेनदेन, भागबण्डा आदि इत्यादिको फोहोरी खेल त सुरुबाटै सुरु हुने भयो। अब टाउका गनेर भाग हिस्सा दिनुपर्ने, योग्यता हेर्ने होइन, योग्य मान्छे दिन सक्ने स्थिति त बन्दैन नै। कसको स्थिति के छ भन्ने कुरा हेरेर कति मान्छे कसरी बहुमत पुर्याउने भनेपछि त हरेकले आफ्नो भाउ त स्वाभाविक रूपमा बढाउने भइगयो। बजारमा जब आपूर्ति कम छ भने र डिमान्ड बढी छ भनेदेखि त मूल्य त वृद्धि हुने भयो।
जनचाहनालाई सम्बोधन गर्न नसक्दा दलहरूप्रति जनताको वितृष्णा बढेको उहाँले बताउनुभयो। एमाले अध्यक्ष ओलीले अब बन्ने सरकारले फेरि पनि मुलुक र जनताको लागि काम गर्न नसक्ने टिप्पणी गर्नुभयो।
राजनीति अलिक राष्ट्रका समस्या जनतामा केन्द्रित हुने भन्दा अब एक दुई महिना सरकार गठनको खेलमा एक दुई महिनामा कसैले बहुमत पुर्याएन भने प्रमुख पार्टीले सरकार बनाउने कुरामा, प्रमुख पार्टीले बनाएको एक महिनाभित्र बहुमत प्राप्त गर्न सकेन भने त्यसपछि अब फेरि अर्को सरकार गठनको प्रक्रिया अर्को ढंगले अब कोही सांसदले सुरु गर भन्ने एउटा अनावश्यक दफा छ संविधानमा, त्यो सक्रिय हुने र फेरि उही प्रकारको यो 1.5 वर्ष 2 वर्ष जुन चक्र चल्यो, सरकार टिकाउन बनाउनै गाह्रो, बनाएपछि टिकाउनै गाह्रो, त्यसैमा अल्मलिने र सरकार टिकाउनु पर्यो। त्यसो भएको हुनाले यस प्रकारको एउटा अस्थिरतातर्फ जाने सम्भावना र खतरा चाहिँ देशमा यस निर्वाचनको परिणामले देखाएको छ।
चुनावी नतिजा नआउँदै आगामी सत्ता समीकरणबारे चासो प्रकट भइरहेका बेला झापामा आफ्ना मतदातालाई धन्यवाद दिने क्रममा उहाँले सरकार बनाउन दलहरूलाई सहज नभएको बताउनु भएको हो। यसैबीच एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग टेलिफोनमा कुराकानी गर्नुभएको छ। चुनावपछिको परिस्थितिबारे ओलीले प्रमुख दलका नेताहरूसँग संक्षिप्त कुराकानी गरेको उहाँको सचिवालयले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले अहिले आफ्नो पार्टीले सरकारमा जाने वा नजाने निर्णय गरी नसकेको बताउनु भएको छ। प्रतिनिधि सभा चितवन क्षेत्रमा 2बाट निर्वाचित भएपछि आयोजना गरेको कार्यक्रममा बोल्दै लामिछानेले सरकार बनाउन कसलाई समर्थन गर्ने भन्ने टुङ्गो नलागेको बताउनुभयो।
देशैभरिको निर्वाचन परिणाम आइसकेपछि त्यसपछि पार्टीको बैठक बस्छ, हामी सरसल्लाह गर्छौँ, त्यसपछि यहाँका नागरिकको हित के गर्दा हुन्छ र हामीले गर्नुपर्ने एउटा जिम्मेवार राजनीतिक दलका रूपमा आफ्नो कर्तव्य कसरी पुरा गर्नुपर्छ त्यसमा अडिग रहन्छौँ। त्यसैले गर्दा अहिले कुन भूमिकाबाट हामी अगाडि बढ्छौँ भन्ने कुरा अहिले हामीले तय गरिसकेका छैनौँ।
उहाँ चितवन क्षेत्र नम्बर 2बाट भारी मतसहित विजयी हुनुभएको थियो।
प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 मध्ये आधाभन्दा बढी निर्वाचन क्षेत्रको नतिजा सार्वजनिक भएको छ। पछिल्लो विवरण अनुसार नेपाली कंग्रेसले 33वटा क्षेत्रमा जित निकालेको छ भने 21वटा क्षेत्रमा अग्रता बनाएको छ। एमाले 22वटा निर्वाचन क्षेत्रमा अग्रतासहित 24 सीटमा विजयी हासिल गरेको छ। माओवादी केन्द्रले 9वटा क्षेत्रमा जित निकाल्दा 8 सीटमा अगाडि देखिएको छ। एकीकृत समाजवादी 9वटा निर्वाचन क्षेत्रमा विजयी हुँदा एउटामा भने अग्रता बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 क्षेत्रमा जित निकाल्दै एक क्षेत्रमा अग्रता बनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 स्थानमा जित निकाल्दै 2 स्थानमा अग्रता कायम गरेको छ। नागरिक उन्मुक्ति पार्टीले हालसम्म 2 स्थानमा जित निकालेको छ। जनता समाजवादी पार्टी जसपा 2 स्थानमा विजयी हुँदा 4 स्थानमा अगाडि देखिएको छ। यस्तै लोकतान्त्रिक समाजवादी पार्टीले 2 स्थानमा विजय हासिल गर्दै 2 स्थानमा अगाडि देखिएको छ। नेपाल मजदुर किसान पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाले समान एक एक स्थानमा जित हासिल गरेका छन्। यस्तै एक स्थानमा स्वतन्त्र विजयी भएको देखिएको छ।
रौतहटको क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेद्वार प्रभु शाह 32,437 मतका साथ विजयी हुनुभएको छ। शाहले निकटतम प्रतिद्वन्दी अर्का स्वतन्त्र उम्मेद्वार ओम प्रकाश जयसवाललाई 7,237 मतान्तरले पराजित गर्दै सो क्षेत्रबाट चौथो पटक निर्वाचित हुनुभएको हो। प्रतिद्वन्दी ओम प्रकाशले 25,200 मत पाउनु भएको थियो। नेकपा एमालेका तत्कालीन स्थायी समिति सदस्य समेत रहेका शाहले मनोनयन दर्ताको अन्तिम समयमा पार्टीको टिकट त्यागेर स्वतन्त्रमा उम्मेदवारी दर्ता गराउनु भएको थियो। त्यस्तै कपिलवस्तुमा 3वटा प्रतिनिधि सभा सदस्य पदका लागि भएको निर्वाचनमा पहिलो जित नेकपा एमाले निकालेको छ। क्षेत्र नम्बर 1मा एमाले उम्मेद्वार बलराम अधिकारी 15,692 मतान्तरले विजयी हुनुभएको छ। उहाँले 34,675 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिद्वन्दी सत्ता गठबन्धनबाट माओवादी केन्द्रका उम्मेद्वार चक्रपाणी खनालले 18,983 मत ल्याएको सहायक निर्वाचन अधिकृत शान्तराज आचार्यले बताउनुभयो। विजय अधिकारी 2070 को संविधान सभा सदस्य निर्वाचित हुनुहुन्थ्यो। बाँकी क्षेत्र नम्बर 3मा प्रतिनिधि सभा सदस्यमा नेपाली कंग्रेसका सहमहामन्त्री किशोर सिंह राठौर विजयी हुनुभएको छ। नेकपा एमालेका किस्मत कुमार कक्षपतिलाई 4,793 मतान्तरले पराजित गर्दै कंग्रेसका राठौर निर्वाचित हुनुभएको हो। निर्वाचन अधिकृतको कार्यालयका अनुसार राठौरले 29,040 मत ल्याउँदा उहाँका निकटतम प्रतिद्वन्दी एमालेका कक्षपतिले 24,247 मत प्राप्त गर्नुभएको छ। उता सप्तरी क्षेत्र नम्बर 1मा जनता समाजवादी पार्टी जसपाका नवल किशोर शाह सुडी विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्दी जनमत पार्टीका उम्मेद्वार जयकान्त राउतलाई 3,572 मतान्तरले पराजित गर्दै जसपाका शाह निर्वाचित हुनुभएको हो। उहाँले 23,564 मत ल्याउँदा पराजित जयकान्त राउतले 19,992 मत प्राप्त गर्नुभएको छ। त्यस्तै सप्तरी क्षेत्र नम्बर 3मा नेपाली कंग्रेसका दिनेश कुमार यादव निर्वाचित हुनुभएको छ। यादवले 26,166 मत प्राप्त गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको हो। कंग्रेसका यादव 2074 को निर्वाचनमा तत्कालीन राजपाका चन्द्रकान्त चौधरीसँग पराजित हुनुभएको थियो। यादवका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका ताराकान्त चौधरीले 22,300 मत प्राप्त गर्नुभयो। यसअघि पनि चौधरी लगातार दुई पटक सोही क्षेत्रबाट पराजित हुनुभएको थियो। त्यस्तै सिरा क्षेत्र नम्बर 1मा एमालेका राम शंकर यादव निर्वाचित हुनुभएको छ। सत्तारूढ़ गठबन्धनका उम्मेद्वार कंग्रेसका पदमनारायण चौधरीलाई पराजित गर्दै यादव निर्वाचित हुनुभएको हो। यादवले निकटतम प्रतिद्वन्दी चौधरीलाई 2,083 मतान्तरले पराजित गर्नुभएको छ।
चितवन क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हरि ढकाल विजयी हुनुभएको छ। नेकपा एमालेका उम्मेद्वार सुरेन्द्र प्रसाद पाण्डेलाई 7,581 मतान्तरले पराजित गर्दै ढकाल निर्वाचित हुनुभएको हो। ढकालले 34,189 मत ल्याउँदा पाण्डेले 26,608 मत प्राप्त गर्नुभयो। खोटाङबाट माओवादी केन्द्रका रामकुमार राई निर्वाचित हुनुभएको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य विशाल भट्टराईलाई 2,669 रनको मतान्तरले पराजित गर्दै माओवादीका राई विजयी हुनुभएको हो। माओवादी केन्द्रका राईले 31,351 मत ल्याउँदा उहाँका प्रतिद्वन्दी एमालेका भट्टराईले 28,682 मत प्राप्त गर्नुभयो। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा एमालेका भट्टराई खोटाङबाट निर्वाचित हुनुभएको थियो। यता धनकुटा निर्वाचन क्षेत्र नम्बर 1मा नेकपा एमालेका उम्मेद्वार राजेन्द्र कुमार राई निर्वाचित हुनुभएको छ। नेपाली कांग्रेसका उम्मेद्वार सुनिल बहादुर थापालाई 1,397 मतान्तरले पराजित गर्दै राई प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको हो। एमालेका राईले 30,101 मत ल्याउँदा उहाँका निकटतम प्रतिद्वन्दी सुनिल बहादुर थापाले 28,704 मत प्राप्त गर्नुभयो। सोलुखुम्बु निर्वाचन क्षेत्र नम्बर 1मा नेकपा एमालेका मानवीर राई विजयी हुनुभएको छ। नेपाली कंग्रेसका उम्मेद्वार बलबहादुर केसीलाई 2,779 मतान्तरले पराजित गर्दै एमालेका राई निर्वाचित हुनुभएको हो। निर्वाचित राईले 19,324 मत ल्याउँदा उहाँका निकटतम प्रतिद्वन्दी केसीले 16,545 मत प्राप्त गर्नुभयो।
यसैबीच विभिन्न दलका 5 जना महिला उम्मेद्वार विजयी भएका छन्। कैलाली क्षेत्र नम्बर 1मा कंग्रेसका रामजनम चौधरीलाई 12,000 मतान्तरले हराउँदै नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ निर्वाचित हुनुभएको छ। चौधरीले 30,404 मत ल्याउनुभयो। दाङको निर्वाचन क्षेत्र नम्बर 2मा एमालेका महासचिव शंकर पोखरेललाई 200 मत भन्दा 200 मत कमले हराउँदै, यसलाई एकपल्ट फेरि सुन्नुहोस्। दाङको निर्वाचन क्षेत्र नम्बर 2 मा एमालेका महासचिव शंकर पोखरेललाई 200 भन्दा कम मतान्तरले हराउँदै माओवादी केन्द्रकी रेखा शर्मा विजयी हुनुभएको छ। माओवादी केन्द्रकी शर्माले 26,777 मत प्राप्त गरी विजयी हुँदा निकटतम प्रतिद्वन्दी एमालेका पोखरेलले 26,681 मत ल्याएर दोस्रो हुनुभयो। कास्की क्षेत्र नम्बर 2 मा एमालेकी विद्या भट्टराई निर्वाचित हुनुभएको छ। भट्टराईले निकटतम प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीका माधव प्रसाद कणेललाई 4000 बढ़ी मतान्तरले हराउँदै विजयी हुनुभएको हो। एमालेकी भट्टराईले 16,998 मत प्राप्त गरी विजयी हुँदा स्वतन्त्र पार्टीका कणेलले 12,495 मत ल्याएर दोस्रो हुनुभयो। यसैगरी स्थापित दलका उम्मेद्वारहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले धक्का दिएका छन्। ललितपुर क्षेत्र नम्बर 3 मा एमालेका अमृत खड्कालाई दोब्बर मतान्तरले हराउँदै राष्ट्रिय स्वतन्त्र पार्टीकी डाक्टर तोसीमा कार्की विजयी हुनुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 2 मा एमालेका मणिराम फुयाललाई हराउँदै राष्ट्रिय स्वतन्त्र पार्टीकै सोभिता गौतम विजयी हुनुभएको छ।
प्रतिनिधि सभाको निर्वाचनमा राप्रपाले 4 स्थानमा विजय हासिल गरेको छ भने 2 स्थानमा अग्रता कायम गरेको छ। पछिल्लो पटक झापा क्षेत्र नम्बर 3 मा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन निर्वाचित हुनुभएको छ। उहाँले 40,648 मत प्राप्त गरी निर्वाचित हुनुभएको हो। लिङ्गदेन दोस्रो पटक प्रतिनिधि सभा सदस्य हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी गठबन्धनका साझा उम्मेद्वार नेपाली कांग्रेसका उम्मेद्वार कृष्ण प्रसाद सिटौलाले 37,372 मत प्राप्त गरी पराजय हुनुभएको हो। मकवानपुर क्षेत्र नम्बर 1 मा राप्रपाका दीपक बहादुर सिंह निर्वाचित हुनुभएको छ। उहाँले 27,816 मत प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भई सांसद हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी गठबन्धनका साझा उम्मेद्वार महालक्ष्मी उपाध्याय डिनाले 25,423 मत प्राप्त गरी दोस्रो स्थानमा रहनुभयो। सो क्षेत्रमा एमालेको चिन्हबाट प्रतिस्पर्धा गरेका कमल थापा 25,420 मत ल्याएर तेस्रो हुनुभयो। चितवन क्षेत्र नम्बर 3 मा राप्रपाका उम्मेद्वार विक्रम पाण्डेले अग्रता कायम गर्नुभएको छ। पाण्डेले 20,466 मत प्राप्त गर्दा उहाँका प्रतिस्पर्धी माओवादी केन्द्रका डाक्टर भोजराज अधिकारीले 12,742 मतले पछ्याइरहनु भएको छ। नवलपरासी पश्चिम क्षेत्र नम्बर 2 मा राप्रपाका उम्मेद्वार ध्रुव बहादुर प्रधानले अग्रता कायम गर्नुभएको छ। उहाँले 24,847 मत प्राप्त गरी अग्रस्थानमा रहनु भएको छ भने गठबन्धनका साझा उम्मेद्वार नेपाली कांग्रेसका देवेन्द्र राज कणेलले 14,273 मतसहित दोस्रो स्थानमा रहनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मत परिणाम आउँदै गर्दा प्रमुख दलका शीर्ष नेताहरूले विजय हासिल गरेका छन्। पछिल्लो पटक राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले झापा क्षेत्र नम्बर 3बाट 40,648 मत प्राप्त गर्दै दोस्रो पटक निर्वाचित हुनुभएको छ। उहाँले कंग्रेस नेता कृष्णप्रसाद सिटौलालाई 3,276 मतान्तरले पराजित गर्नुभयो। कैलाली क्षेत्र नम्बर 1बाट नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले 30,404 मत प्राप्त गर्दै कंग्रेसका रामजनम चौधरीलाई पराजित गर्नुभएको छ। त्यस्तै आजै सार्वजनिक मत परिणाम अनुसार एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल रौतहट क्षेत्र नम्बर 1बाट 33,522 मत प्राप्त गर्दै विजयी हुनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2बाट 59,264 मतका साथमा निर्वाचित हुनुभएको छ। त्यस्तै नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुरा क्षेत्र नम्बर 1बाट 25,534 मत प्राप्त गर्दै विजयी हुँदा नेता रामचन्द्र पौडेल, महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा, सहमहामन्त्री किशोर सिंह राठौरले चुनाव जित्नु भएको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 52,319 लोकप्रिय मत प्राप्त गर्दै विजयी हुँदा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरूङ, सचिव त्रय योगेश भट्टराई, गोकर्ण विष्ट, टोपबहादुर रायमाझीले पनि चुनाव जित्नु भएको छ। त्यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गोर्खा क्षेत्र नम्बर 2बाट 26,103 मतका साथ विजयी हुनुभएको छ। नेता देवेन्द्र पौडेल बागलुङ क्षेत्र नम्बर 2बाट निर्वाचित हुँदा रोल्पा क्षेत्र नम्बर 1बाट वर्षमान पुन विजयी हुनुभएको छ। त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले 21,451 मतका साथमा बागलुङ क्षेत्र नम्बर 1बाट विजय हासिल गर्नुभएको छ। जनमत पार्टीका सीके राउतले सप्तरी क्षेत्र नम्बर 2बाट 35,042 मत प्राप्त गर्दै जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवलाई पराजित गर्नुभएको छ।
यसअघि प्रसारित समाचारमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 बाट 49,264 मतका साथ निर्वाचित हुनुभएको भन्नेमा अन्यथा भएकाले सच्याइएको छ। अब बाँकी प्रसंग। प्रतिनिधि सभा र प्रदेश सभामा मत परिणाम सार्वजनिक हुँदै गर्दा खानेपानी मन्त्री उमाकान्त चौधरी बाहेकका सबै मन्त्रीहरूले आफ्नो अग्रता कायम राखेका छन्। बारा क्षेत्र नम्बर 1 का उम्मेद्वार मन्त्री चौधरीलाई एमालेका अच्युत प्रसाद मैनालीले 31,006 मतका साथ पछाडि पार्नु भएको छ। चौधरीले 24,390 मत प्राप्त गर्नुभएको छ। त्यस्तै रूपन्देही क्षेत्र नम्बर 3 मा कांग्रेस उम्मेद्वार गृहमन्त्री बालकृष्ण खाँडले 22,781 मतका साथ पूर्व मन्त्री राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका दीपक बोहरालाई पछाडि पार्नु भएको छ। दाङ क्षेत्र नम्बर 3 मा एकीकृत समाजवादीका उम्मेद्वार शहरी विकास मन्त्री मेटमणि चौधरीले 22,228 मतका साथ एमाले नेता शान्ता चौधरीलाई पछाडि पार्नु भएको छ। रुकुम पश्चिम क्षेत्र नम्बर 1 मा माओवादी केन्द्रका उम्मेद्वार तथा अर्थमन्त्री जनार्दन शर्मा 26,280 मतका साथ एमालेका नन्दराम देवकोटालाई पछाडि पार्नु भएको छ। उदयपुर क्षेत्र नम्बर 1 बाट चुनाव लड्नुभएका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का 14,241 मतका साथ एमालेकी मञ्जु कुमारी चौधरीलाई पछाडि पार्दै अग्रस्थानमा देखिनु भएको छ। यसैबीच बागलुङ क्षेत्र नम्बर 2 मा शिक्षा मन्त्री देवेन्द्र पौडेल 25,779 मतसहित निर्वाचित हुनुभयो। उहाँले एमालेकी मञ्जु शर्मालाई हराउनुभयो। यस्तै अछाम क्षेत्र नम्बर 1 मा श्रम मन्त्री शेरबहादुर कुमार निर्वाचित हुनुभएको छ। कुमारले 19,534 मतका साथ एमालेका झप्पट बोहरालाई हराउँदै विजयी हुनुभयो। दार्चुला क्षेत्र नम्बर 1 मा उद्योग मन्त्री दिलेन्द्र बडो विजयी हुनुभएको छ। उहाँले 28,515 मतसहित एमालेका गणेश ठकुन्नालाई पराजित गर्नुभयो। यसैबीच युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज बाँके क्षेत्र नम्बर 1 बाट एमालेका सूर्य ढकालसँग पराजित हुनुभएको छ। ढकालले 25,026 मत ल्याउँदा माओवादी केन्द्रका गहतराजले 19,632 मत प्राप्त गर्नुभयो। त्यस्तै पर्यटन मन्त्री जीवनराम श्रेष्ठ काठमाडौँ 8 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विराज भक्त श्रेष्ठसँग पराजित भइसक्नु भएको छ। यसैगरी ललितपुर क्षेत्र नम्बर 3 मा ऊर्जा मन्त्री पम्फा भूषाल राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर तोसीमा कार्कीसँग पराजित हुनुभयो।
प्रदेशसभातर्फ 193 स्थानको हालसम्म मतगणना सकिएको विवरण प्राप्त भएको छ। त्यसमध्ये नेपाली कंग्रेसले 73 स्थानमा जित निकाल्दा 31 स्थानमा अग्रता कायम गरेको छ। नेकपा एमाले 54वटा निर्वाचन क्षेत्रमा विजयी हुँदा 37वटामा अगाडि छ। माओवादी केन्द्रले 32 स्थानमा जित निकाल्दा 18वटा निर्वाचन क्षेत्रमा अगाडि छ। जसपा नेपालले 5 स्थानमा जित निकाल्दै 5 स्थानमा अग्रता कायम राखेको छ। राप्रपाले 5 स्थानमा जित निकाल्दा 6 स्थानमा अग्रता कायम राखेको छ। जनमत पार्टीले 6 स्थानमा जित निकाल्दै 1 स्थानमा अग्रता कायम राखेको छ। त्यस्तै लोसपाले 7 स्थानमा विजयी हुँदा 2 स्थानमा अग्रता बनाएको छ। नागरिक उन्मुक्ति पार्टीले 3 स्थानमा अग्रता बनाउँदा 2 स्थानमा जित हासिल गरेको छ भने स्वतन्त्रतर्फ 7 स्थानमा जित हुँदा 5 स्थानमा अग्रता कायम छ।
समानुपातिकतर्फ अहिलेसम्मको मत परिणाम अनुसार नेकपा एमाले 7,40,694 मत प्राप्त गर्दै पहिलो स्थानमा रहेको छ। नेपाली कांग्रेस 7,11,166 मतसहित दोस्रो स्थानमा रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी 3,55,522 मतका साथ तेस्रो स्थानमा छ। नेकपा माओवादी केन्द्रले 3,29,413 समानुपातिक मत पाउँदा चौथो स्थानमा देखिएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,88,645 मत प्राप्त गर्दै पाँचौं स्थानमा रहेको छ। त्यस्तै जनता समाजवादी पार्टीको समानुपातिकतर्फ मत 94,603 रहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। शेयर कारोबार हुने साताको अन्तिम दिन नेप्से 11.56 अंकले बढेर 1933.55 बिन्दुमा पुगेको छ। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 3.02 अंकले बढेर 380.92 बिन्दुमा पुगेको छ। आज 232वटा कम्पनीको 25,69,229 किता शेयर खरिद बिक्री हुँदा 92,51,74,380 रूपियाँ कारोबार भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। मलेसियाका विपक्षी नेता अनवर इब्राहिमले नयाँ प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गर्नुभएको छ। चुनावपछि उत्पन्न गतिरोधका बीच नेता राजा सुल्तान अब्दुल्लाहले इब्राहिमलाई नयाँ प्रधानमन्त्रीका रूपमा नियुक्त गरेपछि शपथ ग्रहण गर्नुभएको बीबीसीले जनाएको छ। दरबारद्वारा जारी विज्ञप्तिमा मलेसियाका शासकहरूका शाही महामहिमहरूको विचारलाई ध्यानमा राखी मलेसियाको 10औं प्रधानमन्त्रीको रूपमा अनवर इब्राहिमलाई नियुक्त गर्न महामहिमले स्वीकृति दिनुभएको उल्लेख गरिएको छ। नवनियुक्त प्रधानमन्त्रीलाई अपराह्न राजाले शपथ गराउनु भएको हो। यसअघि गत साता सम्पन्न निर्वाचनमा दुई पटक प्रधानमन्त्री भएका महारथी मोहम्मदको जमानत जफत भएको थियो।
अब खेल प्रसंग। अन्डर 19 राष्ट्रिय पुरूष क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेश र प्रदेश 1ले विजयी शुरूआत गरेका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा कर्णाली प्रदेशलाई 5 विकेटले हराउँदै सुदूरपश्चिमले पहिलो जित हात पारेको हो। कर्णालीले प्रस्तुत गरेको 128 रनको लक्ष्य सुदूरपश्चिमले 26.2 ओभरमा 5 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। सुदूरपश्चिमको जितमा मिलन बोहराले सर्वाधिक 42 रन जोडे। कर्णालीका अनुज चनाराले 3 विकेट लिए। सुदूरपश्चिमले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको कर्णालीले 32.3 ओभरमा अल आउट हुँदै 127 रन बनाएको थियो। मूलपानी क्रिकेट मैदानमा भएको अर्को खेलमा प्रदेश 1ले गण्डकी प्रदेशलाई 21 रनले पराजित गर्यो। 184 रनको लक्ष्य पछ्याएको गण्डकी 184 रनको लक्ष्य पछ्याएको गण्डकी 48.3 ओभरमा अल आउट हुँदै 132 रनमा समेटियो। गण्डकीका करण पंगेनीले 48 रनको योगदान गरे। प्रदेश 1का दिपेश कणेल र स्विन महतोले समान 3-3 तथा विपिन महतो र सोनु अन्सारीले समान 2-2 विकेट लिएका थिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको प्रदेश 1ले 49.4 ओभरमा अल आउट हुँदै 183 रन बनाएको थियो। जितसँगै प्रदेश 1 2 अंकसहित अंक तालिकाको शीर्ष स्थानमा छ। गण्डकी 2 खेलबाट अंकविहीन बन्दै पाँचौं स्थानमा छ।
र स्विजरल्याण्डले फिफा विश्वकप फुटबलमा विजयी शुरूआत गरेको छ। अल जानब स्टेडियममा आज भएको खेलमा क्यामरुनलाई 1-0ले पराजित गर्दै स्विजरल्याण्डले विजयी शुरूआत गरेको हो। स्विजरल्याण्डको जितमा ब्रिल एम्बोलोले खेलको 48औं मिनटमा निर्णायक गोल गरे। जितसँगै स्विजरल्याण्ड 3 अङ्क जोड्न सफल भएको छ। स्विजरल्याण्ड समूह जीको शीर्ष स्थानमा रहेको छ। यस्तै आज नै भएको खेलमा उरुग्वे र दक्षिण कोरियाले बराबरी खेल्दै अङ्क बाँडेका छन्। बराबरीसँगै समूह एचको उरुग्वे पहिलो खेलमा 1 अङ्क जोडेको छ भने दक्षिण कोरियाले पनि 1 अङ्कबाट विश्वकपको शुरूआत गरेको छ। उरुग्वे शीर्ष स्थानमा रहँदा दक्षिण कोरिया दोस्रो स्थानमा रहेको छ। यस्तै समूहमा रहेका अर्का दुई टोली ब्राजिल र यसलाई पुनः सुन्नुहोला। यसै समूहमा रहेका अर्का दुई टोली ब्राजिल र सर्बिया बीचको खेल आज राति 12:45 बजे लुसाइल स्टेडियममा हुनेछ। 5 पटकको विश्वकप विजेता ब्राजिल सर्बियालाई स्तब्ध पार्दै सुखद शुरूआतको योजनामा रहेको छ। सर्बिया भने उपाधिका लागि दावेदार ब्राजिलमाथि अप्रत्याशित जितको खोजीमा हुनेछ। यी दुई टोली विश्वकपमा दोस्रो पटक भिन्न लागेका हुन्। सर्बियासँगको पछिल्लो पटक भएका दुई खेलमा ब्राजिल दुवै खेलमा विजयी भएको थियो। आज राति 9:45 बजे हुने अर्को खेलमा पोर्चुगल र घानाबीच प्रतिस्पर्धा हुनेछ।
जाँदा जाँदा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। निर्वाचनपछि मुलुकमा थप अस्थिरता पैदा हुने एमाले अध्यक्ष ओलीको भनाई। सरकार बनाउन दलहरूबीच मोलमोलाई बढ्ने टिप्पणी। प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष दाहालसँग ओलीको संवाद। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ आधाभन्दा बढी क्षेत्रको नतिजा सार्वजनिक। अहिलेसम्म विभिन्न दलका गरी 5 जना महिला उम्मेद्वार विजयी। प्रदेशसभामा नेपाली कंग्रेसको अग्रता कायमै, समानुपातिकमा एमाले अगाडि। मलेसियाका नयाँ प्रधानमन्त्री इब्राहिमद्वारा शपथ ग्रहण र अन्डर 19 राष्ट्रिय पुरूष क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेश र प्रदेश नम्बर 1 को विजयी शुरूआत। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौ। अहिलेलाई न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौ। नमस्कार।